यस्ता मन्त्रीहरू जो विद्यार्थीलाई चाहिँ गुन्डागर्दीमा प्रयोग गर्छन्, त्यो त अब के हो तपाईँ आफै हेर्नुहोस् न।
एउटा कुनै देशमा के घटना घट्छ राजाको नाम लिनुपर्ने नेपाल सरकारले, त्यो त अधिकार होइन नि। राजाले कसको कहाँ के बिगार्नुभयो? पारस शाहले कसलाई के बिगार्नुभयो? युवराजी शाहले कहाँ के बिगार्नुभयो? उहाँहरू आफ्नो तरिकाले खान बस्न हिँड्न पनि नपाउने के हो हाम्रो समाज? के उनीहरू मान्छे होइनन्? उनीहरू यो देशका नागरिक होइनन्?
जब उनीहरू आफूमाथि कारबाही गर्दैनन्, उनीहरू भुरा माछा मात्रै टिप्ने, आफूहरू कसैलाई कारबाही नगर्ने, आफूमाथि दण्डको नगर्ने, के गरिब र साना मान्छेलाई मात्रै ऐन हो? उनीहरूलाई चाहिन्छ।
र अर्को यो सिरिया हुन के बेर छ र? यस्तै भयो भने विद्यार्थी एकातिर आन्दोलन गरेको गरेछ, मान्छे कुटेको कुटैछ, भोलि यो अङ्कललाई कुट्ला मलाई नि कुट्ला।
अहिले देशै एक प्रकारले बिरामी छ भनेर उहाँले अस्तिदेखि भनिराख्नु भएको छ। देशमा चाहिँ सरकारले जुन कामहरू गर्नुपर्ने त्यो गरिरहेको अवस्था छैन, एकपछि अर्को गर्दै विवादमा फसिरहेको अवस्था छ। अहिले पछिल्लो समय पर्यटन मन्त्री पनि विवादमा फस्नु भएको छ। यो विषयलाई लिएर के भन्नुहुन्छ नेताजी, अलिकति बताइदिनु।
अनि राम्रो प्रश्न गर्नुभयो, समसामयिक प्रश्न गर्नुभयो। हुन त आज हामी सामाजिक काममा आएको छौँ, म माताजीसँग आएको छु है, र अब राजनीतिक हो प्रश्न गरिहाल्नुभयो, ठिक हो।
सामाजिक काम तर यो सरकारले गर्नुपर्ने काम तपाईँले गरिराख्नु भएको छ नि।
यतिखेर सत्तामा बस्नेहरू यिनीहरू आफू चाहिँ आफू केन्द्रित है, आफ्नो बारेमा सोच्ने, आफन्तको बारेमा सोच्ने र आफ्नो आसेपासेको बारेमा सोच्ने भन्ने उहाँहरूलाई हाम्रो आरोप छ।
हजुर
र देशमा धेरै तपाईँको हिजोभन्दा आज, आजभन्दा भोलि देशको समस्या बढिरहेको छ, देशमा तपाईँको चाहिँ गरिबी बढिरहेको छ होइन। र सत्ता असहायसँग, सत्ता निमुखा बाटामा, सत्ता सर्वहारामा पुग्न नसकेको भनेर हामीहरूले उहाँहरूलाई आरोप लगाइरहेका छौँ। र यसमा पनि सत्ता चाहिँ त्यति पुग्नु, यहाँ कुनै पनि किसिमको सरकारी सहयोग आएको छैन, जबकि राज्यले चाहिँ हेर्न पर्ने हो। यत्रो चाहिँ वृद्ध वृद्धाहरू छन् होइन, त्यो अवस्था छ। र त्यसको लागि चाहिँ म नेपाल सरकारको ध्यानाकर्षण होस् भनेर यसै मिडियाद्वारा म उहाँहरूको ध्यानाकर्षण गर्दछु।
हजुर, जस्तै अहिले चाहिँ जुन ज्ञानेन्द्र शाही र मन्त्रीज्यूको विवाद अहिले पुरा सुनिएको छ जताततै, यसको बारेमा पनि केही दुई शब्द राखिदिनु।
हो, यसबारेमा मैले हुन त अगाडि बताइसकेँ। के छ भन्नु होला भने विश्वमै तपाईँको चाहिँ एउटा प्रचलन के छ भने तपाईँको चाहिँ मन्त्रीहरूले अहिले हालै न्युजहरू तपाईँ हेर्नु होला, कहीँ आधा घन्टा एक घन्टा लेट हुँदाखेरि राजीनामा दिएका, नैतिकताको रूपमा राजीनामा दिएका धेरै उदाहरण छन्। तर हाम्रा मन्त्रीले तपाईँको चाहिँ एक घन्टासम्म ढिलो गरे योगेश भट्टराईले, र उनी त्यो कुरा महसुस गर्दैनन्, त्यो कुरालाई ढाँट्छन् र 15 मिनट मात्रै हो भन्ने किसिमले मेरो गल्ती नै भएको छैन भने जस्तो किसिमले उनी प्रस्तुत भएको छन्। जबकि उनले चाहिँ तपाईँको दुई तिनवटा त्यहाँ चाहिँ जुन कुराहरू जस्ट मतलब उनले पछि आफ्नो एउटा ट्विटरबाट दिए नि, त्यसमा एउटा चाहिँ एक घन्टा ढिलो भएको थियो त्यसलाई 15 मिनट भने एउटा झुट त्यहाँ देखिन्छ। र दोस्रो तपाईँको चाहिँ उनले के भन्थे भने मेरो चाहिँ हाउसमा चाहिँ महत्त्वपूर्ण काम भएको हुनाले म आउनै पर्ने थियो, त्यसले गर्दा यस्तो भयो भनेका छन्, जबकि भोलिपल्ट 1 बजे रहेछ, त्यो कुरा पनि झुट छ। तेस्रो उनले चाहिँ युवराज पारसको विषयमा एउटा नचाहिँदो कुरा गरेको छन्। उनले युवराज त्यहाँनिर चाहिँ यात्रुहरूले युवराज पारसको नाम झिकेर ममाथि प्रहार गरे भन्ने कुरा जुन गरे, त्यो उनले एउटा महाझुट हो। यो उनले त्यो कुरा भन्न हुन्थेन,
यस बारेमा मलाई अलिकति बोल्न मन लाग्यो। म पनि एउटा देशको भविष्यवाणी गर्ने मान्छे हुँ। लगभग 20 वर्ष जति भयो होला पत्र पत्रिका र एफएम टिभीमा हेरिराख्दाखेरि म मिडियासँग बोलिराख्दा मैले बोलेका कुराकानीहरू प्रशस्तै तपाईँहरूलाई पनि थाहा छ।
यो अहिलेको यो विषयवस्तुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
यो अहिलेको विषय भन्दा पनि पुरानै विषयतिर जोड्दै जाउँ न। माताले जुनै भविष्यवाणी गरेको त्यो आफ्नो ठाउँमा छ, ठिक छ, ल नविश्वास गर्नुहोस्, कुनै टेन्सन भएन। एउटा कुनै देशमा के घटना घट्छ राजाको नाम लिनुपर्ने नेपाल सरकारले, त्यो त अधिकार होइन नि। राजाले कसको कहाँ के बिगार्नुभयो? पारस शाहले कसलाई के बिगार्नुभयो? युवराजी शाहले कहाँ के बिगार्नुभयो? उहाँहरू आफ्नो तरिकाले खान बस्न हिँड्न पनि नपाउने के हो हाम्रो समाज? के उनीहरू मान्छे होइनन्? उनीहरू यो देशका नागरिक होइनन्? ल आफै बुझ्नुहोस् त। अनि पारस युवराज शाहको चाहिँ त्यहाँ नामै नआएको छ भिडियो, त्यो त मैले पनि सुने हेरेँ।
त्यो भिडियो छ।
र त्यहाँ चाहिँ पारस शाहको, ज्ञानेन्द्र सरकारको, राजाको नाम लिनुपर्ने के छ? यति सोझा राजा, यति पवित्र राजा, उहाँको बारेमा व्याख्या गर्ने नकारात्मक तत्त्व लिएर ऊर्जा फैलाउने यो चलन, यो प्रथालाई चाहिँ म घोर विरोधै गर्दछु।
भनेपछि मन्त्रीज्यूले त्यो विषयमा चाहिँ बोल्नु भएको थियो पारस शाहको बारेमा,
किनभने र हो होइन, त्यो बारेमा राजावादीहरू नै भए तापनि उहाँहरूसँग जोड्ने होइन नि त।
हो, त्यो एउटा चाहिँ
पारस शाहसँग टेलिफोन गरेर सोध्न सक्नुहुन्छ नि। त्यो त म मन्त्रीज्यूसँग टेलिफोनमा पनि कुराकानी गर्ने गरेको थिएँ, मेरै ठाउँको भएको नाताले हो, उहाँ संस्कृति मन्त्री हो, तर संस्कृतिमा विभिन्न हाम्रो काहीँ बुद्धको मूर्ति काटिराखेको छ, फालिराखेका छन्, काहीँ हिन्दूका मन्दिरहरूमा जातभात भनेका छन्, दलितहरूले चाहिँ मन्दिर पस्नु हुँदैन भनेका छन्।
के भन्नुहुन्छ तपाईँ मन्त्रीज्यूलाई? हजुर
यस्ता प्रथाहरूलाई पनि उहाँले चाहिँ बुझेर चाहिँ मनन गरिदिनुपर्छ। सबैले धर्म गर्न पाउँछ, सबैले पूजापाठ गर्न पाउँछ, सबैले मन्दिर जान पाउँछ र काटमार, हत्या, हिंसा यस्ता कुराहरूलाई पनि बन्द गर्नुपर्छ। म चाहिँ यो बाटोमा छु। अब मांसाहारीहरूले के भन्नुहुन्छ मलाई थाहा छैन। म चाहिँ एउटा शाकाहारी हुँ, कसैको हत्या गर्नु हुँदैन, काटेर कुनै पनि चिज खानु हुँदैन, गलत हो, हामीले ठुलो अपराध गरेको मानिन्छ भन्न म चाहन्छु। र कुनै पनि हदमा मैले गल्ती गरेँ, उहाँले गल्ती गर्नु भने राजाको नाम ल्याइदिनु पर्ने चाहिँ अधिकार के छ? म राजावादी पनि होइन, उहाँ पनि राजावादी होइन। पक्षमा बोल्यो, देशको बारेमा बोल्यो, देश यो अवस्थामा जाँदा हुन्छ, यो अवस्थामा चाहिँ यसरी चाहिँ मुलुक गइरहेको छ भनेर उहाँले बोल्नुभयो कसैले।
कसैलाई निषेध गर्नुहुन्न, कसैलाई निषेध गर्नुहुन्न, सबै नेपालीको हो, सबैले राजनीति गर्न पाउनुपर्छ, सबैले आफ्नो काम गर्न
र
हिजो हामीले हिजोको इतिहास हेर्नु भने तपाईँको 4 मिनट ढिलो हुँदा चाहिँ वरिष्ठ पाइलट विजय लामालाई सस्पेन्डसम्म गरिएको थियो।
पाउनुपर्छ।
आज
गरिएको
हो
चाहिँ तपाईँको संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रीको नागरिकहरूले चाहिँ राजीनामा मागिरहेको अवस्था, नागरिक यो राजीनामा दिनुपर्ने अवस्था हो अहिलेको अवस्था।
एकदम राजीनामा दिनुपर्छ उहाँले नैतिक रूपले दिनुपर्छ।
कसरी दिनुपर्ने हो, किन दिनुपर्ने हो बताइदिनु होला।
यत्रो झुट प्रमाणित भइसकेपछि पनि तपाईँको चाहिँ उनी कुर्सीमा बसिरहनु भनेको त लज्जाजनक कुरा हो। उनले यदि जनताप्रति उनको जवाबदेहिता छ, उनी
सँगै यो विषयलाई जोडेर चाहिँ ज्ञानेन्द्र शाहीमाथि उनको पार्टी कार्यालयमा, उनको संस्थाको कार्यालयमा कुटपिट भयो नि उनलाई।
हो, त्यो पनि एउटा तपाईँले राम्रो सम्झाउनु भयो। त्यति मात्रै होइन, मन्त्रीले आफ्ना गुन्डाहरू है, जो विद्यार्थी छन्, विद्यार्थीले पढ्ने काम नगरेर गुन्डागर्दी काम पनि गलत, र यस्ता मन्त्रीहरू जो विद्यार्थीलाई चाहिँ गुन्डागर्दीमा प्रयोग गर्छन् त्यो त अब के हो तपाईँ आफै हेर्नुहोस् न है। एउटा मन्त्रीले विद्यार्थी लगाएर एउटा चाहिँ उनी शान्ति सुरक्षा दिनुपर्ने जिम्मेवार निकायमा छन्, ती मन्त्रीले आफैले मुलुकमा गुन्डागर्दी गर्छन् भने यो राज्य आतङ्क हो है, यो तपाईँको स्टालिन शैली हो, पोलपोट शैली हो। र यो अहिले चाहिँ तपाईँको चाहिँ राज्य सत्ता जनता जुन किसिमले यिनीहरूको हरकत हतासुल्ल भएर चाहिँ आइरहेको छ, यिनीहरूको विभिन्न काण्डहरू देख्नु भएको छ नि, ठुल्ठुला काण्डहरू, भ्रष्टाचारका काण्डहरू होइन, यी काण्डहरूबाट चाहिँ सरकार विक्षिप्त छ र यिनका मन्त्रीहरू गलत हरकत गर्न पुगिरहेका छन्। र
तर मन्त्रीज्यूले म चाहिँ देश र जनताको लागि पार्लियामेन्टमा जवाब दिन आउँदैछ, त्यसले गर्दाखेरि 15 मिनट ढिला भयो भनेर उसले माफी त मागेको छ नि उनको फेसबुकमा।
होइन, पछि आएर माफी मागेका छन् होइन, तर माफी मागेमा गुन्डागर्दी गर्न पाइन्छ त? माफी माग्नु त राम्रो कुरा हो।
होइन, यसबारेमा अलिकति बोल्नु।
हस् प्लिज,
तर एकजना पर अहिले के भन्छ संस्कृति मन्त्रीको मात्रै अलिकति ढिला सुस्ती भएर यत्रो पहाडै पनि बनाउनु हुँदैन। अब हामीले पनि यो विषयलाई बुझ्नु पर्दछ। ल उहाँले चाहिँ राजाको छोराको बारेमा जोड्नुभयो, त्यो गलत छ अलिकति, तर ढिला सुस्ती भयो, यस्ता ढिलो त हामी पनि 2-4 घन्टा चाहिँ बसिराखेका छौँ, यस्तो पनि समस्या आइरहेको थियो, अगाडि पनि थियो नि त। अहिले संस्कृति मन्त्री उहाँ मात्रै भए मात्रै, अगाडि पनि त यस्ता घटना त थिए। तर यो सानो कुरालाई पहाड बनाएर हामी चाहिँ पुरै जङ्गल पस्ने व्यवस्था नगरौँ। हामी बुझ्न छौँ भने हामीले बुझ्ने वातावरणको लागि गरेर क्रान्ति होइन शान्तिको बाटोमा लगाउँ। किनभने मन्त्रीले माफी पनि मागिसक्नु भएको छ अङ्कल।
होइन त्यो कुरामा ठिक छ, माफी मागेको कुरा ठिक छ, तर जुन गुन्डा लगाएर जुन ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा त्यो कुरो चाहिँ राम्रो भएन नि।
र अर्को कुरा छ, अर्को अब म एउटा कुरो भन्छु, विद्यार्थी गुन्डा हुँदैनन्, छोडिदिनुहोस्। अब आएछन् अरे, ल आए गरे, हामीले त्यो शब्द पनि बोल्नु हुँदैन अङ्कल। यसमा पनि हामीले अलिकति संयम होइन।
होइन, हत्कण्डा त गुन्डागर्दी हो नि त, हातपात गर्नु, पिट्नु, लखट्नु
अब यता सुन्नु न, गुन्डागर्दी त थिए, बरु माफी पो आएका छन्, पहिला कति थियो। अब यो अहिले विद्यार्थी गएछन् अरे, के रिस उठ्यो, कोही कोही त भक्त पनि हुन्छ नि नेताको। अब यहाँ मेरो भक्तले मलाई ज्यान दिने, मेरो उनीहरूको छातीमा मेरो फोटो पनि लेखेका छन्, कोही भक्त तपाईँका पनि होलान्, कोही कोही त फटा पनि हुन्छन् नि।
तर माताज्यू जस्तो कि तपाईँको पर्यटन मन्त्रीले चाहिँ आफ्ना कार्यकर्ता, पार्टीको कार्यकर्तालाई झोले गुन्डाहरूलाई लिएर चाहिँ ज्ञानेन्द्र शाहीलाई कुट्न पठाए, प्रतिशोध लिन पठाए भनेर भनिएको छ नि यहाँनिर।
यसो छ, भनिएका कुरामै सत्यता पनि नहुन सक्छन्, बुझ्नुभयो? कुट्नै पठाएको भन्ने त पूर्वता काहीँ पनि छैन नि त। यो कुरा चाहिँ मेरो मनले पनि सत्यता भनेन।
ठिक छ, उनले पठायो होला नपठायो होला नि, तर त्यहाँ गएर आखिरमा उनीहरू अखिलका केटाहरू त हुन् नि, त्यो पहिचान भएको छ नि।
हो आफै गए
त यो काम, यस्तो काम चाहिँ जसले गरे पनि राम्रो होइन, कसैले पनि कहीँ पनि यस्तो काम गर्नु हुँदैन।
हो, जसले गरे पनि। र यसमा
तर अहिले सरकारले राजावादी मण्डलले कुण्डले सलबला छ, यिनीहरूलाई नियन्त्रण गर्नलाई कडा एक्सन गर्दैछु भनेर भन्नुभएको छ नि।
अझै
राजावादी सलबलाकै हो त आजको दिनमा?
होइन, सबभन्दा पहिला त उनीहरू आफू स्वच्छता प्रमाणित गरून् न।
अनि राजावादीलाई दोष नदिनु।
सत्तामा बस्नेहरू, स्वार्थमा बस्ने, सत्ताको शीर्षमा बस्नेहरूले कुनै पनि संसारमै प्रचलन हो, उनीहरू आफू स्वच्छ छु भने प्रमाणित गर्ने र त्यो स्वच्छता प्रमाणित गरिसकेपछि उच्च मनोबलले शासन गर्ने परम्परा हो। जब उनीहरू आफूमाथि कारवाही गर्दैनन्, उनीहरू भुरा माछा मात्रै टिप्ने, आफूहरू कसैलाई कारवाही नगर्ने, आफूमाथि दण्डको नगर्ने, के गरिब र साना मान्छेलाई मात्रै ऐन हो? उनीहरूलाई चैन छ।
र अर्को कुरा छ, भविष्यवाणी र उहाँको कुरालाई पनि सत्यता छ।
यो प्रश्न आइरहेको छ नि।
गरिब दुखीले चाहिँ मरेको मरे गर्नुपर्ने।
माताज्यू आज भनिदिनुहोस्, अब ज्ञानेन्द्रजीको जुन भविष्यवाणी बताइदिनुहोस् न आजको दिनमा के छ त?
कता ज्ञानी हाम्रो राजा ज्ञानी र शाही यसो छ, किनभने कसैको बारेमा सार्वजनिक गर्नु त्यति मेरो चरित्र हत्या हो।
ज्ञानेन्द्र शाहीको अहिले विवादमा छन्। हजुर,
उहाँ मसँग आउनुपर्छ, उहाँलाई हामीले फोन पनि गऱ्यौँ पहिला होइन, किनभने अहिले कसैको त
भनेपछि ज्ञानेन्द्र शाहीको भविष्यवाणी पनि मिलेको छ 100%।
होइन, त्यो उहाँसँग मैले बोलेको छुइनँ। त्यो बेला एउटा शब्द उहाँलाई फेरि अप्ठ्यारो आउँछ भनिएको थियो, यो उहाँले पनि सुन्नुभएछ।
उहाँलाई केही मुस्किलहरू आउँछ भनेर भन्नुभएको थियो, जुन कुरा मुस्किलहरू त्यो जो आइरहेको छ
यो
किनभने अब उहाँ
त्यसलाई
मुस्किल यतिमै सीमित हुन्छ कि अझै खतरा बढेर जानेछ?
त्यो अहिले भन्न चाहनुहुन्न भनेर भनिसक्नु।
यसो छ, अघि मैले भनिसकेँ कसैको चरित्र हत्या, उहाँलाई भेटौँ, भेटेपछि बोलौँ।
अब उहाँलाई भेटेर कुरा गर्छु भन्नुभएको छ, हामी प्रयास गर्छौँ उहाँलाई भेट्ने।
अब तपाईँले अर्को कुरा भन्नुभयो, हामी जनताहरू चाहिँ बन्ने भनेको हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू रीतिरिवाज, हिन्दूको चाहिँ एउटा यो देश भएको हुनाले मन्दिरै मन्दिरको देश, माटोको धर्म, यो धर्मलाई संरक्षण गर्नु पर्छ।
हाम्रो माटोको धर्म, हाम्रो माटोको जुन जुन धर्महरू छन् त्यो धर्महरूको संरक्षण सम्वर्धन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
र यहाँ जो जो माता पिता गुरुजी बाबाजीहरू जो जो हुनुहुन्छ सबैको धर्मको सवालमा अगाडि बढ्नुभएको छ, सबैलाई समान रूपमा हेरिनुपर्छ। कोही कारमा हिँड्नेलाई चाहिँ त्यही अनुसारको, बाइकमा हिँड्नेलाई त्यही अनुसारको, घर पनि नहुनेलाई त्यही अनुसारको, त्यस्तो व्यवहारले हाम्रो मुलुक सकिन्छ। मैले 2074 सालमा एउटा पूर्वाञ्चल दैनिक पत्रिकामा बोलेको कुरा फेसबुकमै राखेको छु। यो सिरिया हुन के बेर छ र? यस्तै भयो भने विद्यार्थी एकातिर आन्दोलन गरेको गरेछ, मान्छे कुटेको कुटैछ, भोलि यो अङ्कललाई कुट्ला मलाई नि कुट्ला। के भन्दाखेरि जनताहरू अहिले सानो कुरालाई पनि पहाड बनाउन लागिसकेका छन्। सानो कुरा के मात्रै हुनुपर्छ, संसार माथि पुग्छ। त्यसले गर्दा यो विकृति विसङ्गति यो कुरीतिहरूलाई रोकथाम गर्ने भनेको एउटा चिज राजा मात्रै हो। राजा हुँदा जे थियो त्यो आज
हजुर माताज्यू, अब
त्यसकारण हाम्रो प्रधानमन्त्रीलाई अनुरोध छ, अब तपाईँले चाहिँ राजालाई पनि बोलाउनुहोस् होइन, विप्लवहरू छन्, हामीहरू छौँ, जसले जसले निषेध गर्नुभएको छ सबैलाई एउटा टेबलमा ल्याउनुहोस् र देशको वास्तविक समस्या के हो त्यो एउटै टेबलमा बसेर त्यो डिफाइन गरेर अगाडि बढ्न जरुरी छ।
छैन।
होइन यसै प्रकारको चाहिँ तपाईँको चाहिँ भागले जस्तो शासन गर्नुहुन्छ भने तपाईँहरूको शासन तपाईँको जनताले चाहिँ जनता चाहिँ निराश छन् र आक्रोश छन्। अबको बाटो भने विद्रोहको हो। त्यस कारण त्योभन्दा पहिला तपाईँहरू सच्चिनुहोस्, सुधार गर्नुहोस् र सबैलाई टेबलमा ल्याएर कुरा गर्नको लागि म तपाईँहरूलाई सुझाव दिन्छु।
यदि चाहिँ सरकार नसचेको अवस्थामा फेरि देशमा रक्तपात हुने खतरा छ भने फेरि तपाईँको
रक्त हामीहरू हिंसामा विश्वास गर्दैनौँ होइन,
होइन, हिंसित त बन्ने नै छ नि, यो मांसाहारी मुलुक हो भएको छ अहिले सबै। यो मांसाहारीहरूले हिंसित कुराहरू मात्रै ल्याउँछन्।
माताज्यू अन्त्यमा, हजुर हजुर
सानो कुरा के थियो, 15 मिनट ढिलो, 1 घन्टा ढिलो, 2 घन्टा ढिलो, अब सबै न्युजै मात्रै त्यस्तै आएको मात्रै सेयर गरेर देखिरहेको छ।
तर हामीहरू सकभर हिंसा नहोस् होइन, अहिंसा चाहन्छौँ र शान्तिपूर्ण रूपमा सभ्य र सुशासित तरिकाले नागरिकहरू सडकमा आउँछन् र होइन आफ्ना मागहरू पुरा हुँदैनन् भने सत्ता विस्थापित गर्न सक्छन्।
हिंसा नहोस्।
हजुर माताज्यू, अन्त्यमा जस्तो कि यो घटनालाई तपाईँले अघि भनिसक्नु भएको छ चिललाई पहाड बनाउने काम भएको छ भनेर होइन, जस्तो कि तर यो घटनालाई लिएर जनतामा एउटा चाहिँ गुटबन्दी एउटा विभाजित भएको छ। यो घटनालाई लिएर मन्त्रीज्यू र ज्ञानेन्द्र शाहीलाई के भन्नुहुन्छ? अब यो घटना थप चाहिँ चुलेर नजाओस्, भोलि यसले अर्को खतरा ननिम्त्याओस् भनेर
होइन, यो चुलेरै जाँदा त झन् खतरा नै बढ्दै जाने भयो। सानो कुरा भयो कि अब जनताले छोड्दै छोड्दैन, नेतामाथि खतरै जस्तो भयो जनताहरूले गर्दा नै। तर यसबारेमा यो सानो सम्झ्यौँ, उहाँले माफी पनि मागिसक्नुभयो मन्त्रीज्यूले। मन्त्री भनेको हामीभन्दा माथि नै हुनुहुन्छ, हामीभन्दा कहिले तल हुनुहुन्न, कानुन पनि हामीभन्दा माथि नै हो। त्यसैले हामी ठुलो भएर बोल्नु
होइन, जो जो पत्रकार सम्मेलनमा जो हत्काण्ड भयो नि उनीहरूमाथि कारबाही त हुनु पर्यो नि।
हो।
उनीहरूमाथि कारबाही हुन्छ भने यो विषय शान्त हुन्छ, होइन कारबाही नगर्ने यस्तै प्रकारले जाने यही किसिमको सोच उहाँहरूको छ भने तपाईँको चाहिँ त्यसमा चित्त बुझाउने कुरो त आएन, त्यसमा त
उनीहरूले चाहिँ अब
तर मन्त्रीज्यूलाई पनि अपमान भएको छ नि, मन्त्रीज्यूलाई पनि अपमान भएको छ नि तपाईँको
तपाईँको विरोध हुन्छ।
गाली गलौज
नेपालगञ्ज
कसरी अपमान भएको?
जस्ता नराम्रा कुराहरू भएका छन् भन्ने कुरा छ, अपशब्दहरू
विभिन्न अपशब्दहरू प्रयोग भएको छन् त्यहाँनिर। तपाईँको मोज मस्ती जस्ता शब्दहरू, मोज मस्ती जस्ता शब्दहरू भनेपछि त्यो शब्द पनि मन्त्रीज्यूलाई प्रयोग गर्न पाइन्छ
होइन होइन, अपशब्द प्रयोग भएका छैनन्। सुन्नुहोस्, सबभन्दा
अलिकति
होइन मोज मस्तीको
आज?
त बोल्नु हुँदैन।
त लेखेकै हो नि, होइन सुन्नु न, मोज मस्ती लेखेकै हो। एउटा कुरो के हो मैले त भनिसकेँ, तपाईँहरू अब नेपालमा विकास समृद्धि सुखी होइन चाहनुहुन्छ भने कसैलाई पनि निषेध नगर्नुहोस्, राजालाई पनि बोलाउनुहोस्।
तपाईँको सन्देश के जान्छ मन्त्रीज्यूलाई अनि ज्ञानेन्द्र शाहीलाई तपाईँको सन्देश के जान्छ यो घटनाको?
अब मन्त्रीज्यूले त गुन्डाइ लगाउनु भएको छ, उहाँले चाहिँ त्यो ती मान्छेहरूलाई कारवाही गर्न सक्नु पर्यो। कारवाही हुँदैन भनेदेखि जनता सडकमा आउँछ।
हजुर हुन्छ, हस्, धन्यवाद।
जनताहरूमाथि चाहिँ समस्याको समस्या नै त्यो थाक बनेर रहेको छ। मुद्दा मामलाहरू ठुलै मान्छेमाथि नि पर्नेवाला नै छन् र यो खतराहरू छन्। यी सबै खतरालाई बुझ्ने एकमात्र वस्तु अहिले हाम्रो को हुनुहुन्छ भन्दा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, केपी ओली।
खड्ग प्रसाद ओली उहाँको हातमा छ।
हजुर, उहाँको हातमा छ, उहाँ बिरामी पनि हुनुहुन्छ।
उहाँलाई पनि गेट वेल सुन भन्न चाहन्छौँ, किनभने शरीर पनि बुढो भयो, शरीर बुढो भएपछि हरेक कुरा थाम्न, मिलाउन, बुझाउन गाह्रो हुँदैन। एकतिर टालो अर्कोतिर च्यातिएको छ। यो अवस्था अहिले गम्भीर अवस्थामा छ। किन मिलाउनु भएन? मिलाउनु हुन्न म भन्दिनँ, समयले दिँदैन रहेछ। आजभन्दा 15 वर्ष अगाडिको माता र अहिलेको मातामा धेरै बिजी छु नि म पनि, किनभने व्यस्तता सधैँ हुन्छ, मिलाउन सकिँदैन। अनेक थरीका मानिसहरू आउँदछन्, अनेक थरीका कुरा सुन्नु पर्दछ। एउटा सानो के भयो, रोडमा आन्दोलन थालिदिइहाल्छन् जनताले। प्रधानमन्त्रीलाई यति गाह्रो छ नि, उहाँलाई पनि तपाईँ हामी जनताहरूले बुझौँ, माया गरौँ। हाम्रो हजुरबाउ बुवा हो, सम्मान गरौँ, सबैलाई माया गरौँ। र देशमा एउटा मात्रै चिज हो कि राजा फर्कियो भने देश बन्छ, विकास हुन्छ भनेर बोलिराख्ने एउटा माताजीले सबैलाई समान भनेको छु, यो ऊ होइन। तर मुलुकमा राजा चाहिँ फर्किने नै भविष्यवाणी चाहिँ यो चाहिँ छ। तर हजुर ठोकुवा नै हो, त्यो फर्किएपछि मुलुक बन्दछ। मैले देखेकै यही हो, म कुनै ज्योतिष होइन, चिना हेरेर एकुरेट अहिले ठ्याक्कै मिलाइदिइहाल्ने त। तर मेरो बाणी चाहिँ यति छ कि नेपालमा हिन्दू धर्म पनि आउँछ, हिन्दू राष्ट्र पनि फर्किन्छ। यो एकैछिनका लागि यसो विश्राम मात्रै लिएको हो, राजाले पनि विश्राम मात्रै लिनुभएको हो, सबै मिलेर राजा ल्याउनु हुन्छ। मैले देखेको यही नै हो। अब फेरि यति इन्टरभ्यू दिइसक्दा नसक्दा क्रान्तिकारी मानिसहरूको फोन आउँछ मलाई, धम्की त अति चाँडै आउँछ। त्यसैले शान्ति सुरक्षा पनि छ मलाई। गङ्गबु बस पार्कबाट प्रहरीहरू जाइदिनु भएको छ, अहिले पनि यहाँ आइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने प्रहरीहरूको म यो सुरक्षा, यो जनताहरूमाथि गरेको यो व्यवहारमाथि म एकदमै खुसी छु। र नेपाल प्रहरीहरूलाई पनि तपाईँ हामीले माया गर्नुपर्छ। सानो आन्दोलन भयो कि पुलिसलाई कुट्न खोजिहाल्ने काम नगरौँ, क्रान्ति नबनाउँ, शान्ति ल्याउँ, शान्तिको बाटोतिर लागौँ। सबैको धर्म बराबरी हो। हाम्रा पुलिस पनि हाम्रै दाजुभाइ हुन्, मेरै अङ्कल हुन्, दाइ भाइ हुन्, हाम्रै बाबुआमाका छोराछोरी हुन्, सबैको समान रूपले हेरौँ। र 77,000 पुलिसले यो होल नेपाल 4 करोड जति नेपालीहरूलाई उद्धार गरेको छ, सेवा दिएको छ, हरेकका घरमा पुगेको छ, हरेकका झगडा मिलाएको छ। त्यसले गर्दाखेरि म यो भन्दै पुलिसले पनि यसो यता नजर लाउनु पो डर पो लाग्यो। अब यसो भन्दै म तपाईँहरू प्रशासनदेखि लिएर सबै नेपाल सरकारलाई म काम गरेन भन्दिनँ, गरेको छ। पुलिसहरू ठाउँ ठाउँ पुगेका छन्, हरेकका घटनाहरूमा ऊ अस्ति ज्ञानेन्द्र शाहीलाई आपत पर्यो, पुलिसले सुरक्षा दिनु भएन। त्यसले गर्दाखेरि सबै मान्छे हाम्रो लागि चाहिन्छन्, कोही मान्छे पनि यहाँ नचाहिने छैन। सबैलाई समान रूपमा सोचौँ, धनी गरिब ठुला बडा साना तिना यी सबैलाई रक्षा गरौँ, माया गरौँ भन्दै म सबिता स्वरूप शर्मा आचार्य बिदा हुन्छु।